आईसीसी टी20 विश्वकप क्रिकेटको वार्म अप खेलमा नेपालले क्यानाडालाई पराजित गरेको छ। भारतको चेन्नई स्थित चेप कपमा भएको एमए चिदम्बरम स्टेडियममा बिहिबार भएको खेलमा नेपाल 6 विकेटले विजयी भएको हो। क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 18 ओभरमै 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतकीय पारी खेले। उनी 29 बलमा 6 चौका र 3 छक्का सहित 58 रन जोड्दै रिटायर्ड आउट भए। उनलाई साथ दिएका सन्दीप जोराले 30 बलमा 3 चौका र 1 छक्का सहित 44 रनको योगदान गरेका थिए। उनीहरूले 84 रनको साझेदारी गरे। अर्का ओपनर कुशल भुर्तेलले भने 12 रनमै आउट भए। यस्तै गुलसन झाले 31 रन बनाउँदा लोकेश बमले 5 रन जोडे। खेलमा कप्तानी गरेका दिपेन्द्र सिंह ऐरीको नाममा 9 रन मात्रै रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 20 ओभर खेलेर 6 विकेटको क्षतिमा 161 रन बनाएको थियो। क्यानाडाका लागि नवनीत धलिवालले सर्वाधिक 41 रन बनाउँदा श्रेयस मोभा भने 38 रनमा अभिजित रहे। नेपालका कुशल भुर्तेल र सन्दीप लामिछानेले 2-2 तथा नन्दन यादव र सोमपाल कामीले 1-1 विकेट लिए। यसअघि पहिलो अभ्यास खेलमा नेपालले युएईलाई हराइसकेको छ। 10औं संस्करणको टी20 विश्वकप शनिबार भारत र श्रीलङ्कामा हुँदैछ। प्रतियोगितामा 20वटा देशलाई 4वटा समूहमा विभाजन गरिएको छ। नेपाल समूह सीमा छ। यो समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटाली छन्। नेपालले आउँदो आइतबार इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।